सन्धिखर्क नगरपालिका अर्घाखाँचीले बजार क्षेत्रको फोहोरलाई उचित व्यवस्थापन गर्न नसक्दा स्थानीय तथा सदरमुकाम आउनेहरूले सास्ती खेप्दै आएका छन्। सन्धिखर्क सदरमुकामको मुख्य प्रवेशद्वार अलुवा खोलामा सडकसँगै फोहोर डम्पिङ गरिएको कारण वरपरको क्षेत्र दुर्गन्धित बनेको छ। सन्धिखर्क सदरमुकाममा आउने र जाने सवारी साधनको अलावा यो क्षेत्रमा यात्रा गर्नेहरू कडा दुर्गन्धका कारण नाकमुख छोप्न वर्षौंदेखि बाध्य बनेका छन्। दुर्गन्धका कारण आँटिकापाटा, गच्छे तथा फुदबाङ बजार वरपरका स्थानीय समेत प्रभावित बनेको र यसै फोहोरका कारण आफूहरू बिमारी हुने गरेको भन्दै सन्धिखर्क नगरपालिका लगायतका सरोकारवालाहरूले उचित ध्यान दिनुपर्ने स्थानीय माग रहेको छ।
यसबाट त हामीहरूलाई यस नजिकका मानिसहरूलाई धेरै नै असर पारेको छ। यो चाहिँ पहिला चाहिँ डम्पिङ बन्नुभन्दा पहिले यसलाई राम्रो व्यवस्थापन गर्छौँ भनेर हामीहरूलाई यस्तो किसिमको लालच जस्तो देखाए, पछि आएर चाहिँ डम्पिङ बनाइसकेपछि यसलाई कुनै ध्यान दिइएन, जसले गर्दाखेरि यहाँका मानिस सबै दुखी छन्। यसको दिनमा धुवाँ पुरा लिएको त डम्पिङको चाहिँ आगो लगाएर त्यो धुवाँ हुने, धुवाँबाट प्रदूषण, त्यसपछि चाहिँ गर्मीको टाइममा माखाहरू त्यो गन्दगीबाट पुरा माखा फैलिएर यहाँ चाहिँ बसी खानु छैन। एकदम यहाँका मान्छेहरू एकदमै प्रभावित भएका छन् यसबाट चाहिँ।
फोहोर व्यवस्थापन एउटा जटिल समस्या भएको र उपयुक्त स्थानमा जमिन खोज्ने कार्य समेत अगाडि बढेकोले यसलाई सार्ने वा यसै स्थानलाई व्यवस्थित गर्ने भन्ने विषयमा यसै वर्ष नतिजा आउने सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले बताउनु भएको छ।
हाम्रो यो डम्पिङ साइटको अवस्था जटिल अवस्था छ। यो आउने जाने बाटोमा छ। यो अहिले बनेको होइन, यो पहिल्यैदेखि बनेको हो। फेरि अहिले म नगरपालिकाको प्रमुख भएर बनाए पनि होइन, यो पहिल्यै सर्वदलीय रूपमा जो त्यति बेला स्थानीय निकाय नै थिएन त्यति बेला बनेको र त्यो बाटैमा छ, त्यसको व्यवस्थापन गर्न सकिएको छैन र हामीले यसै वर्ष जसरी पनि यसलाई व्यवस्थापन गरेर यो फोहोर मैला व्यवस्थापन हामी गर्दैछौँ। म पनि लागेको छु, सबै साथीहरू लाग्नु भएको छ र यसको व्यवस्थापन गर्नको लागि तीव्र रूपमा अगाडि बढेर यसलाई व्यवस्थापन गरेर अन्य ठाउँमा चाहिँ सारेर हामीले यसलाई व्यवस्थापन गर्दैछौँ। या अन्य भएन भने यसलाई पनि केही गरेर चाहिँ यसलाई ठुलो बनाएर यसको कभरिङ गरेर जे गरेर हुन्छ यसलाई व्यवस्थापन गर्दैछौँ।
बजार क्षेत्रमा छाडा छाडिएका चौपायाहरू यसै फोहोरका कारण आकर्षित भएको र फर्कँदा दुर्गन्धित गन्धसहित झिँगाहरू साथमा लिएर बजार जाने गरेकाले यसको व्यवस्थापन पनि थप जिम्मेवारीका रूपमा रहेको छ। मुक्तिनाथ भुसाल, नेपाल टेलिभिजन, अर्घाखाँची।